आशिका तामाङ र ट्राफिक प्रहरीबीच भनाभन भएको छ। काठमाडौँको थापाथली चोकमा सांसद तामाङ र ट्राफिक प्रहरीबीच भएको विवादले यतिबेला सामाजिक सञ्जाल तातेको छ। घटना आज 3 बजेतिरको हो। आशिका संसद बैठकबाट फर्किँदै गर्दा थापाथली चोक अघि रेड लाइटमा उनको गाडी रोकियो। केही बेरमा हरियो बत्ती बलेपछि गाडी अगाडि बढाउन खोज्दा ट्राफिक प्रहरीले रोक्न इसारा गरेका थिए। जेब्रा क्रसिङमा मानिसहरू ओहोर दोहोर गरिरहेको भन्दै प्रहरीले गाडी रोकेका हुन्। जेब्रा क्रसिङको ठिक अगाडि गाडी रोकिएपछि उनले झ्याल खोलेर ट्राफिकलाई बोलाइन्। हरियो बत्ती बलेपछि मान्छे किन कन्ट्रोल नगरेको भनेर प्रहरीलाई प्रश्न गरिन्। ती ट्राफिकसँग केही बेर विवाद भएपछि आशिका यस्तो अन्याय पनि हुन्छ भन्दै गाडीबाट उत्रिन्। पारिपट्टिको साइडमा अर्का ट्राफिक प्रहरी चिट काटिरहेका थिए। आशिकाले उनीसँग कुरा गरिन्। उहाँलाई सम्झाउनु है, ग्रिन सिग्नलमा गाडी रोकिरहेछ, मान्छे जाममा बसिरहेका छन्, यो भएन। सर्वसाधारणको स्वास्थ्यलाई लिएर ट्राफिक व्यवस्थापनमाथि प्रश्न उठाउँदै उनले अन the spot आक्रोश पोखिन् र लगतै गाडीमा चढेर हुइकिन्।